हर्क साम्पाङले गर्दाखेरि जातीय द्वन्द्व फैलिने भयो, धार्मिक युद्ध हुने भयो भनेर अफवाह फैलाइराखेका छन् सामाजिक सञ्जालमा। हेर्नुहोस् है साथीहरू, यस्तो यस्तो कमेन्ट्सहरू, यस्तो यस्तो पोस्ट गरिरहेका छन्। ए बाबा हो, हेरि नसक्नु छ। हेर्नुहोस् है, एउटा मान्छेलाई दोष दिइरहेका छन्। हर्क साम्पाङले शान्ति शान्ति भनिरहेका छन्, मिलौँ भनिरहेका छन्। हिन्दू, मुस्लिम, क्रिस्चियन, किराँत सबै हाम्रो देशको धार्मिक सम्प्रदायहरू हुन्। सबैजना मिलेर अगाडि जानुपर्छ, सबैले सबैको धर्मको अस्तित्वलाई स्वीकार गर्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ भनेर भनिरहेका छन्। तर कतिपयले चाहिँ हर्क साम्पाङलाई त्यस्तो किसिमको आरोप लगाइरहेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जालले गर्दाखेरि अहिले हेर्नुहोस् त, सामाजिक सञ्जालमा एकले अर्काको अस्तित्वलाई यसरी दमन गरिरहेका छन्। हेर्नुहोस् है, हिन्दूले मुस्लिमलाई, मुस्लिमले हिन्दूलाई, किराँतले कसलाई, कसले कसलाई, हेर्नुहोस् त, हानाहान भइरहेको छ सामाजिक सञ्जालमा। यो सामाजिक सञ्जालको पोस्टले एक दिन ठुलो दुर्घटना निम्त्याउन सक्छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि यस्तो किसिमको अफवाह फैलाउने र यस्तो उच्काउने किसिमको, एउटाले अर्कोलाई दमन गर्ने, अर्कोलाई उक्साउने किसिमको पोस्ट कसैले पनि नगर्नु हुन अनुरोध छ भनेर सामाजिक सञ्जालमा थुप्रैले यतिखेर सकारात्मक सोच विचार भएका व्यक्तिहरूले पोस्ट गरिरहेका छन्। र यो विषयमा बालेन शाह किन बोलेनन्? नेपालका प्रधानमन्त्री बालेन शाह किन बोलेनन्? सरकार पक्षबाट अर्थात् प्रहरीबाट गोली लागेर मान्छेको मृत्यु भएको छ, यो विषयमा किन बोलेनन्? आफू सरकारमा नहुँदा चाहिँ एउटा सामान्य नागरिक, एउटा सामान्य कालगतिले मर्दा पनि यसको जिम्मा सरकारले लिनुपर्छ भन्ने जस्तो तवरले अभिव्यक्तिहरू आइराखेको, यो किसिमको चाहिँ विचारहरू आइराखेको, यो किसिमको भनाइहरू आइराखेको र अहिले आफू सरकारमा हुँदा चाहिँ प्रहरीद्वारा गोली लगाएर मृत्यु भएको सम्बन्धमा पनि किन बोल्दैन प्रधानमन्त्री भनेर फेरि प्रश्न पनि गरिरहेका छन्। सामाजिक सञ्जालमै हुन्छ हरेक कुरा। हेर्नुहोस् त साथीहरू, द्वन्द्व पनि यहीँ हुन्छ, छलफल यहीँ भइरहेको छ। हेर्नुहोस् है, सबै न्यायाधीश को दोषी को निर्दोषी, हेर्नुहोस् त साथीहरू, अब यो त्यत्तिकै चाहिँ नियन्त्रण हुँदैन। सामाजिक सञ्जाललाई पनि केही रुल्स लगाएर नियन्त्रण गर्नुपर्ने देखिन्छ। जे पायो त्यही बोल्ने, जे पायो त्यही भन्ने, जे पायो त्यही लेख्नेहरूलाई पनि कारवाही हुन जरुरी छ र सेन्सर लाउन जरुरी देखिन्छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, पहिलेको सरकारले सोसल मिडिया बन्द गर्ने निर्णय किन गरेछ भनेर भनेको त यस्तै तरिकालेको यस्तै हरकतले गर्दाखेरि गरेको रहेछ कि क्या हो भन्ने जस्तो बनाइसकेको अवस्था छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, अब आज हामी सामाजिक सञ्जालै हेर्नेछौँ, फेसबुक हेर्नेछौँ साथीहरू, के के आइरहेको छ त। हर्क साम्पाङले हे मेरा हिन्दू नेपाली दाजुभाइ हो, हे मेरा मुस्लिम नेपाली दाजुभाइ हो, लभ you all, please सबै मिलेर बसौँ, अब नलडौँ नजुधौँ, हामीलाई जुदाएर आफ्नो रोटी सेक्ने दुई चार जनाहरूलाई छाडेर सबै मिलौँ, भगवान की जय, अल्लाहु अकबर, जय नेपाली, जय नेपाल भनेर यहाँनिर फेरि हर्क साम्पाङले यस्तो लेखेका छन्। अब हर्क साम्पाङले शान्ति शान्ति भनिरहेका छन्, मिलेर जाउँ भनिरहेका छन्। अब फेरि हर्क साम्पाङलाई नै यो जिम्मा हर्क साम्पाङले लिनुपर्छ, हर्क साम्पाङले गर्दाखेरि यस्तो भयो भनेर पनि भनिरहेका छन्। है, हचुवाको भरमा बोल्ने, प्रमाण बेगर बोल्ने, जे पायो त्यही बोल्ने, जस्तो पायो त्यस्तै बोलेर आरोप लगाउनेहरूलाई पनि पक्रेर पाता सेक्नुपर्छ, छाला सेक्नुपर्छ यिनीहरूको भनेर भनिरहेका छन्। हेर्नुहोस् है, अब त्यसो भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा बालेन शाहले पनि पोस्ट गरेका छन् पछिल्लो समयमा। हर्क साम्पाङले त पोस्ट गरि नै रहेका छन् यो विषयमा र चाहिँ वरिष्ठ नेता सुदन किराँतीले पनि यो विषयमा पोस्ट गरिरहेका छन्। आज हामी ती महत्त्वपूर्ण पोस्टहरू के भइरहेको छ त, नेपालमा यसरी चाहिँ धार्मिक द्वन्द्व मचिरहेको छ, नेपालमा यस्तो धार्मिक युद्ध होला जस्तो अवस्था सिर्जना भइसकेको छ। हेर्नुहोस् त साथीहरू, मुस्लिमहरूले हिन्दूहरूको घरमा आगो लगाए अरे, कुटे अरे, गोली चलाए, के के हल्ला यस्तै किसिमको सामाजिक सञ्जालमा आइरहेको छ। यतिखेर सबै नेपाली संयम भएर यो अवस्थालाई जसरी हुन्छ समाधान गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, नेपालमा शान्ति स्थापना गर्नुपर्छ। सबै नागरिकको कर्तव्य हुन्छ, कसैले कसैलाई उच्काउने किसिमको पोस्टहरू गर्नु हुँदैन यतिखेर। तर मान्छेहरू के छ भन्दाखेरि एउटाले अर्कोलाई उच्काउने यो किसिमको चाहिँ पोस्टहरू, कमेन्टहरू गरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यस्ता विषयहरूमा एकदमै धेरै संवेदनशील हुनुपर्छ, देश बचाउनुपर्छ, यो विषयमा सबैजना संयमित हुनुपर्छ भन्ने विषयले पनि अत्यन्तै चाहिँ मार्मिक कुराहरू उठिरहेको छ। सबै संयम हुनुपर्छ भन्ने कुराहरू छ। त्यसो भएकोले आज हामी सकारात्मक कुरालाई यहाँनिर कसले कस्तो किसिमको चाहिँ नि पोस्टहरू गरिरहेका छन्, आजको आधिकारिक व्यक्तिहरूले चाहिँ प्रधानमन्त्रीले के पोस्ट गरिरहेका छन्, रवि लामिछानेले के पोस्ट गरिरहेका छन्, यी सम्पूर्ण विषयमा आज हामी हेर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण छ भिडियो, संवेदनशील छ, जनचासो र सरोकारको विषयको छ। यो देश शान्ति र समृद्ध भएको हेर्ने सबैको चाहना छ, तर कतिपयहरूले यो विषयमा खेलेर यो विषयमा चाहिँ भ्रम सिर्जना गर्ने, यो विषयमा चाहिँ झन बलेको आगोमा घिउ थप्ने काम गरिरहेका छन्। तिनीहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने उद्देश्यले आज म यो भिडियो तयार गर्दैछु। सबैजनाले हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र चाहिँ आफ्नो प्रतिक्रिया लेख्नुहोला र सकारात्मक सोच विचार तपाईँको छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको अन्य विषयतर्फ। अब यहाँनिर थुप्रै पोस्टहरू आइरहेको छ। हर्क साम्पाङको पोस्टहरू तपाईँले देखिराख्नु भएको छ, शान्ति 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 भन्दै पोस्ट गरिराख्नु भएको छ भने संस्कृति पार्टीकै वरिष्ठ नेता सुदन किराँतीले पनि आज एउटा पोस्ट गर्नुभएको छ। हामी स्पष्ट छौँ, देशका विभिन्न स्थानमा पछिल्लो समय भएका घटनाले हामी सबैलाई गम्भीर र संवेदनशील बनाएको छ। जाति, धर्म र संस्कृतिका नाममा समाजमा द्वन्द्व सिर्जना गर्ने, देशलाई अशान्तितर्फ धकेल्न खोज्ने प्रयास भइरहेका छन्, तर ती प्रयासहरू सफल हुने छैनन्। उत्तेजना होइन संयमता, द्वन्द्व होइन संवाद, घृणा होइन सहिष्णुता, विभाजन होइन सामाजिक सद्भाव र एकताको बाटो अवलम्बन गरौँ। हामी विश्वस्त छौँ कि अन्ततः नेपाली समाजले यही बाटो रोज्नेछ, किनभने विविधता हाम्रो पहिचान हो र एकता हाम्रो शक्ति हो। यही एकता, सद्भाव र आपसी विश्वासबाट मात्र शान्त, समृद्ध र सुरक्षित नेपालको निर्माण सम्भव छ भन्नेमा हामी स्पष्ट छौँ। अन्त्यमा दङ्गा नियन्त्रणको नाममा लापरवाहीपूर्ण रूपले गोली प्रहार गरी नागरिकको ज्यान लिने राज्यको प्रवृत्तिप्रति गम्भीर आपत्ति जनाउँदछु। यस घटना पुनः दोहोरिन नदिन प्रभावकारी सुरक्षा व्यवस्था र आवश्यक सतर्कता अपनाउन नेपाल सरकारसँग माग गर्दछु भनेर सुदन किराँतीले यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, पूर्व पर्यटन मन्त्री सुदन किराँती र अहिले संस्कृति पार्टीका वरिष्ठ नेता भनेर सुदन किराँतीलाई चिनिन्छन् र सुदन किराँतीको पनि अभिव्यक्तिहरू निकै नै प्रभावकारी हुने गर्छन् र चर्चामा पनि आउने गर्छ र उहाँले आज पोस्ट गर्नुभएको यो विषय एउटा चाहिँ अहिलेको गम्भीर यो अवस्थालाई चाहिँ केही सान्त्वना दिन र सबैलाई मिल्न र सबैलाई मिलेर एक अर्कालाई सम्मान गरेर अगाडि जानको लागि यो पोस्ट पनि एउटा आधार बन्न सक्छ साथीहरू। यस्तै गरेर थुप्रै पोस्टहरू आइरहेको छ सामाजिक सञ्जालमा। यतिखेर यो विषयमा निकै नै कुराहरू आइरहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्रेस विज्ञप्ति पनि निकालेको छ। हेर्नुहोस् है, मिति 2083 साउन 12 गते, सुनसरी लगायतका पूर्वी जिल्लामा हालै घटेको अत्यन्तै संवेदनशील र दुःखद घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस घटना र यसले निम्त्याएको तनावपूर्ण परिस्थितिप्रति सिङ्गो पार्टी पङ्क्ति स्तब्ध र मर्माहत भएको छ। यस दुःख घडीमा घटनामा परी ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। साथै घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा र मुठभेडबाट हुन सक्दैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। नेपाली समाजको सबैभन्दा ठूलो शक्ति र सौन्दर्य भनेकै हाम्रो बहुलवादी संस्कृति, आपसी एकता, सहिष्णुता र सदियौँदेखिको सामाजिक सद्भाव हो। यसलाई खलबलाउने, साम्प्रदायिक वा सामाजिक सहिष्णुतामा खलल पुर्याउने गरी कुनै पनि गतिविधि नगर्न, नगराउन हामी सम्पूर्ण आम नागरिक, नागरिक अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र सरोकारवाला पक्षहरूमा हार्दिक अपिल गर्दछौँ। कुनै पनि प्रकारका उत्तेजना र अफवाहको पछि नलागी उच्च संयमता अपनाउनु नै अहिलेको प्रमुख आवश्यकता हो। यस संवेदनशील परिस्थितिमा तत्काल शान्ति सुरक्षा कायम गर्न, आम नागरिकको जीवधनको रक्षा गर्न र परिस्थितिलाई सामान्यीकरण गर्न हाम्रो नेपाल सरकार र स्थानीय प्रशासनसँग निरन्तर सहजीकरणमा छौँ। साथै यस घटनाको जसोसम्म पुग्ने गरी स्वतन्त्र, निष्पक्ष र द्रुत छानबिन गरी दोषी उप कडा कानुनी कारवाही गर्न र पीडित पक्षलाई उचित न्याय तथा राहत, क्षतिपूर्ति र निशुल्क उपचार उपलब्ध गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी शान्ति, न्याय र सामाजिक सद्भावको पक्षमा सदैव अडिग छ। परिस्थितिलाई सामान्य बनाउन र आपसी सद्भाव मार्फत समस्याको शान्तिपूर्ण समाधान खोज्न पार्टीको तर्फबाट आवश्यक हरेक सकारात्मक भूमिका निर्वाह गर्न हामी निरन्तर छलफल गरिरहेका छौँ। यस अत्यन्तै संवेदनशील र दुःखद घटनालाई कुनै पनि बहानामा राजनीतिकरण नगर्न हामी सबै राजनीतिक दल तथा सद्भाव पक्षहरू, सम्बद्ध पक्षहरूसँग विशेष आग्रह गर्दछौँ। रास्वपाका स्थानीय समितिका सम्पूर्ण सदस्यहरू लगायत सम्पूर्णलाई शान्ति र सद्भाव कायम राख्न सहयोगी भूमिका खेल्न यसै विज्ञप्ति मार्फत विशेष निर्देशन दिइन्छ। रवि लामिछाने सभापति भनेर एउटा विज्ञप्ति पत्र पनि आएको छ। हेर्नुहोस् है, अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष चाहिँ ले रवि लामिछानेले पनि चाहिँ यो खालको विज्ञप्ति आएको कुरो यहाँनिर सेयर गर्नुभएको छ। हेर्नुहोस् है, अब नेपालको प्रधानमन्त्री बालेन शाहले के लेखे त, यो विषयमा किन बोलेनन् भन्ने विषयहरू आइरहेको छ, चर्चा परिचर्चामा छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो चाहिँ प्रधानमन्त्रीले के लेखेका छन् त यो विषयमा मैले पनि एउटा स्ट्याटस लेखेको थिएँ कि बालेन शाहले किन यस्तो बेलामा बोलेनन् भन्ने कुरा थियो र उहाँले लेख्नु भएको छ, नमस्कार, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुम्ने अवस्था पुग्यो। समाज भाँडिने र एकले अर्कोलाई देख्दा डराउने अवस्थामा पुग्यो। मानवता बोकेको कसैले पनि चाहेको अवस्था यस्तो होइन, तर पनि घटनाक्रमहरू अशान्त भए। प्रधानमन्त्रीका रूपमा मात्र होइन, यही देशका नागरिकका रूपमा म सुनसरीमा भएका घटनाक्रमबाट दुखी छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको चाँडो स्वास्थ्य ठिक होस् भन्ने कामना गर्दछु। यो घटनाबाट गुमाएका परिवारहरूको दुःख मैले महसुस गरेको छु। सरकारले सक्दो चाँडो न्याय क्षतिपूर्ति उपलब्ध गराउनेछ। फेरि त्यस्तो नहोस् भन्नका लागि यसका कसुरदारलाई कानुन बमोजिम कारबाही गरिने विश्वास दिलाउन चाहन्छु। यो घटनाबाट हामीले पाठ सिकेर फेरि यस्ता घटना हुन नदिन सरकारले तत्काल आवश्यक निर्णय गरिरहेको छ। घटनाको सुरुवातदेखि नै सरकारले आफ्नो उपस्थिति देखाएको छ, तर ती पुग्दो भएनन्। सुरक्षाकर्मीको गोलीले नागरिकको ज्यान गुम्यो, घाइते भए। सुरक्षाकर्मीको तर्फबाट यस्तो क्षति हुनु कुनै पनि हालतमा सामान्य कुरा होइन। यसबारेमा अनुसन्धान सुरु भइसकेको र कानुन बमोजिम कारबाही हुने कुरा म जानकारी गराउँदछु। सरकार र दोषीमाथि कारबाही हुने भन्ने विश्वास यो सरकारले दिलाउनेछ। सम्पूर्ण घटनाका बारेमा सरकारले गम्भीर भएर समीक्षा गरेको छ। तपाईँहरूले फेरि यस्ता घटना हुन नदिन सरकारले चाल्ने कदम बारेमा गम्भीर र जिम्मेवार कदमको महसुस गर्नुहुनेछ। मृतक परिवार, घाइते तथा घाइतेका परिवारलाई न्याय क्षतिपूर्ति अनुभूति गराउनका लागि सरकारले आफ्नो पुरा शक्ति लगाएर चाँडोभन्दा चाँडो परिणाम दिनेछ। त्यही बेलासम्मका लागि आफ्नो उत्तेजना, आक्रोश, बदलाको भावना सबैले रोक्नुहोला। हामीलाई धर्मले सिकाउने पनि त्यही हो। मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनु हो र सरकारको सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदारलाई कारबाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने हो। सरकारले यो सबै काम यथाशक्य चाँडो गर्नेछ। फेरि पनि आग्रह गर्दछु, मनमा छन् भने पनि तुस, रिस, डर, आक्रोशलाई हटाउनुहोला। उत्तेजित हुने वा गराउने कुनै पनि काममा सरिक नभइदिनुहोला। सुरक्षित र संयमित भएर बसौँ, एक अर्कालाई प्रेम र सम्मान गरौँ, सामाजिक सद्भाव कायम गरौँ भनेर प्रधानमन्त्री बालेन शाहले पनि यस्तो किसिमको चाहिँ नि पोस्ट गर्नुभएको छ सुनसरी घटनालाई लिएर। हेर्नुहोस् है, अब यतिखेर सामाजिक सञ्जालमा के छ भन्दाखेरि सामाजिक सञ्जालमा अहिले यो रोटी सेक्ने एउटा यो प्रवृत्ति पनि बढिरहेको छ। सामाजिक सञ्जालमा जो पाए त्यहीले जे पाए त्यही यो यस्तो संवेदनशील विषयमा आएर जे पाए त्यही बोलेर चाहिँ नि अहिले हेर्नुहोस् त यो झन् द्वन्द्वलाई भड्काइरहेको र उत्तेजित बनाइरहेको देखिन्छ। हेर्नुहोस् है, आउडे बाउडे नाथु खैरे भन्ने जस्तो पुण्य गौतमले भने जस्तो अब जो पायो त्यही आएर सामाजिक सञ्जालमा यो विषयमा यो दोषी हो, यो निर्दोषी हो, फलानाले गर्दा यो घटना भयो, फलानाले गर्दाखेरि यस्तो भयो भनेर चाहिँ नि दुनियाँ किसिमको आरोपहरू, मनपरी आरोप, मनगढन्ते आरोपहरू लगाइरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि यी यस्ता घटना गराउने, यस्ता किसिमका चाहिँ हरकत गर्नेहरूलाई पनि पक्रेर पाता सेक्नुपर्ने अवस्था आइपरेको छ भनेर सामाजिक सञ्जालमा धेरैले व्यक्त गरिरहेका छन्। प्रधानमन्त्रीले पनि यस्ता घटनाहरू, यस्तो किसिमको हरकतहरू नगर्नको लागि आग्रह गरेका छन्। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि यसको सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने, निर्दोषीलाई न्याय दिने, पीडितलाई न्याय दिने, क्षतिपूर्ति दिने भनेको एउटा सम्बन्धित निकायको काम हो। सरकारले त्यो गर्नेछ र सरकारले भएका कमी कमजोरीहरू के के छन् त्यसलाई सुधारेर अहिले त्यो घटनामा भएका दोषीलाई कारवाही गर्ने र चाहिँ निर्दोषीलाई कसरी हुन्छ न्याय दिने, पीडितलाई क्षतिपूर्ति दिने भन्ने खालको चाहिँ नि कामहरू सरकारले गर्ने हो। त्यसो हुनाले गर्दाखेरि सामाजिक सञ्जालमा चाहिँ अहिले डलर आउँछ भन्दैमा, होइन, फेसबुकबाट पैसा आउँछ भन्दैमा जे पायो त्यही फेसबुक लाइभमा आएर बोल्ने, दुनियाँ थरी आरोप लगाउने यस्ता मान्छेहरूलाई पनि लिएर पाता सेक्नुपर्छ भन्ने कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, अब यहाँनिर थुप्रै कुराहरू आइरहेको छ। यतिखेर धरानको विजयपुरमा पनि त्यहाँ केही किसिमको लफडाहरू चल्यो भन्ने कुराहरू आएको छ। सामाजिक सञ्जाल फेसबुकमा तपाईँले देखिराख्नु भएको छ कि चाहिँ किराँतहरूको अथवा राईहरूको चाहिँ एउटा आस्था अथवा चाहिँ एउटा त्यहाँको चाहिँ वाबुक फालियो, होइन, भत्काइयो भन्ने कुराले पनि अहिले त्यहाँ लिम्बू र राई लिम्बू बिचमा पनि त्यहाँ एक किसिमको चाहिँ के छ भन्दाखेरि टकराव चलिरहेको छ भनेर सामाजिक सञ्जालमा पनि आइरहेको छ र त्यसको भिडियो क्लिप्स पनि सामाजिक सञ्जालमा आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर देशैभरि अलिकति चाहिँ यो विषयमा गम्भीर भएर चाहिँ नि ध्यानाकर्षण भइरहेको छ सम्पूर्ण पक्षहरूको, एउटा सर्वसाधारण नागरिकको पनि। अब यहाँ एउटा धनबहादुर राईले लेखेका छन्, यो मान्छे चिन्नुहुन्छ किन नेपाल देशको लागि ज्यानको बाजी लाएर विकास, शान्ति, गरिबको भलो, उन्नति, प्रगति चाहन्छन्। एमसिसी, एसपीपी लगायत राष्ट्रघाती सम्झौताहरू खारेज गर भन्छ। कहिले नेपाल भारत सीमा बन्द गरी नेपाल सिमाना नेपाली सेना राख्नुपर्छ। विदेशी ऋणको विरोध र स्वदेशी उत्पादनमा जोड दिई देश आत्मनिर्भर बनाऊ भन्छ। नेपालले भारतको भूमि खाएको कुरा प्रधानमन्त्रीलाई फिर्ता गर। पहिला भूमि भूगोल बचा अनि देश बाँच्नेछ। पृथ्वी रहन्जेल चन्द्र सूर्य झन्डा फरफराउनु भन्छन्। यस्तो बोलेर सर्वाधिक विरोध खान किन मन लाग्या होला भनेर धनबहादुर राईले हर्क साम्पाङको फोटो पोस्ट गर्दै गर्दाखेरि यस्तो लेखेका छन्। र अब बडो अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि पृथ्वी रहिन्जेलसम्म यो देश रहनुपर्छ भनेर हर्क साम्पाङले भनिरहँदा पनि उनलाई गाली आइरहेको छ। सबै धर्मका मान्छेहरू मिलेर अगाडि जानुपर्छ भन्दा पनि उनलाई गाली गरिरहेका छन्। भनिसके पछाडि अहिले हिलो हाल्ने खाडी चाहिँ हर्क साम्पाङ हुन् कि जस्तो देखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लगाइरहेको यहाँनिर देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब एकले अर्कालाई आरोप लाउने, परिचालित भएर चाहिँ आफ्नो अभिव्यक्तिहरू दिने बडो चाहिँ यो गम्भीर कुरा छ। हेर्नुहोस् है, आफ्नो स्वतन्त्र विचार राख्नु स्वाभाविक कुरा हो, तर के छ भन्दाखेरि परिचालित भएर एकले अर्कालाई चाहिँ ब्लेम लगाएर कुनै आधार बिना, कुनै प्रमाण बिना, मनगढन्ती रूपमा आधार बिना चाहिँ यस्तो किसिमको आरोप लगाउनु चाहिँ, यो आरोप लगाउनेहरूलाई पनि कि पुष्टि गर्न लाउनुपर्छ, उनीहरूलाई तुरुन्त पक्राउ गरेर के हो त वास्तविक, कि उनीहरूसँग प्रुफ छ त? प्रुफ छ भने प्रुफ ल्याउनु पर्यो र चाहिँ यदि प्रुफ पुग्छ, प्रमाण पुग्यो, साँच्चीकै रहेछ भने हर्क साम्पाङ मात्रै होइन कि यो देशका जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। तर फोकटमा यसरी आरोप लगाउने, यस्तो संवेदनशील विषयमा मनगढन्ते आरोप लगाउनेहरूलाई चाहिँ पाता कस्नै पर्छ भनेर चाहिँ सामाजिक सञ्जालमा विचारहरू आइराखेको छ। यहाँ खापुङ चन्द्रले लेख्नुहुन्छ, धर्म, संस्कृति र जातीय पहिचान मानिसका भावनासँग सिधा जोडिएका हुन्छन्। यी विषयमा तर्कभन्दा बढी आवेग र भावना हाबी हुने खतरा हुन्छ। उग्र र उत्तेजक अभिव्यक्तिले क्षणिक रूपमा भिडलाई आकर्षित गरे पनि त्यसले समुदायहरूबीच अविश्वासको ठूलो खाडल सिर्जना गर्छ। समाजमा एकपटक विभाजन र अविश्वासको बिउ रोपियो भने त्यसको क्षति पुस्तौँसम्म भोग्नुपर्ने हुन्छ। समस्याको समाधान खोज्नका लागि आवेग होइन, संयमता, विवेक र आपसी संवाद नै एक मात्र दिगो मार्ग हो। राजनीतिले कुन ठाउँमा आएर सामाजिक एकतालाई कमजोर बनाउँछ भन्ने कुरा आम नागरिक र प्रबुद्ध वर्गले बुझ्न र बुझाउन जरुरी छ। राई र लिम्बूलाई वास्तवमा अन्य तपसिलका विषयले होइन कि राजनीतिले विभाजन गरेको हो भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। धर्म र जातिको नाममा एउटै सम्प्रदायका मान्छेलाई विभाजित गरेर शासन गर्ने परम्परालाई यो युगमा पनि नबुझ्ने हो भने समस्याको सुरुवात मात्र हो। यो समाधान धेरै टाढा छ, त्यसैले संयम बनौँ है तेङबसे भनेर खापुङ चन्द्रले लेख्नु भएको छ। हेर्नुहोस् है, चन्द्र खापुङले यस्तो लेख्नु भएको छ। साँच्चीकै यो धर्मले मान्छेलाई विभाजन गराउँछ। जति पनि शासक वर्गहरूले विभाजित गरायो त्यो कुराहरू बुझ्नुपर्नेछ। अहिलेको समयमा त्यो बुझ्नुपर्छ भन्ने कुरा उहाँको छ। साँच्चै उहाँले समय सान्दर्भिक र वास्तविक कुरा लेख्नु भएको छ। यहाँ साकेला थानको चिन्डो फुटाएपछि 90 वर्षको पुर्खाले माफी माग्दै, 90 वर्षको अग्रज पुर्खाले विक्रम सम्वत 2047 सालदेखि विजयपुरमा साकेला थान स्थापना गरेर किराँत राईहरूले विजयपुर गढीको रेखदेख र संरक्षण गर्दै आइरहेको इतिहास बताउनुभयो। किराँत राईहरूले विजयपुरको संरक्षणमा पहिल्यैदेखि लागि परेको र अहिले अज्ञानी र मूर्खहरूले सांस्कृतिक प्रतीक चिन्डो फुटाएर फालेकोमा भावुक हुँदै साकेला माङसँग माफी मागेका छन्। जय किराँत भनेर यहाँनिर एउटा पोस्ट आएको छ। हेर्नुहोस् है, अब यो सबै कुराहरू आइराखेको छ। यो विषयलाई एकदम संवेदनशील रूपमा लिनुपर्छ। कसैले पनि भड्काउने किसिमले, उच्काउने किसिमले चाहिँ, उचाल्ने किसिमले यो पोस्टहरू गरिनु हुँदैन र सामाजिक सञ्जालमा त्यो किसिमको अभिव्यक्ति दिनु हुँदैन। सबै धर्म समुदायलाई समान रूपमा चाहिँ सरकारले पनि हेर्नुपर्छ, शासक वर्गले पनि हेर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा धेरैवटा धर्म छन्, धेरैवटा जाति छन्, धेरैवटा समुदाय छन्, विभिन्न किसिमका भूगोलहरू छन्। ती सम्पूर्ण जाति, धर्म, समुदाय, वर्ग, भूगोलको समान प्रतिनिधित्व हुने गरी सबैलाई समान ढङ्गबाट व्यवहार गरेर देशलाई शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाउनुपर्छ। यो किसिमको घटनाहरू नेपालमा हुन दिनु हुँदैन, हुनु हुँदैन। यो दुःखद कुरा छ र जति पनि त्यहाँनिर गोली लगाएर चाहिँ मृत्यु भएको छ, सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली र सबैजना मिलेर सबैले सम्मान गरेर देशलाई शान्तिपूर्ण बनाऊँ र देशलाई विकास गरौँ भन्ने यहाँ धेरैजनाको विचारहरू पनि आयो। अनि यो विचारमा सबैको सहमत पनि हुनुपर्छ र सकारात्मक सोच विचारलाई सधैँ पनि हामीले साथ दिनुपर्छ भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।